हे बिछोडको चोट मुटुमै घोपीगो, बनै छाडी धोती न टोपीको परदेशतिर गइयो। 3 वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भइयो। मुटुमै गोपीगो बनै छाडी धोती न टोपीको परदेशतिर गइयो। 3 वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भइयो। ओए 3 वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भइयो।
हेलो हाई दर्शक नमस्ते, म हुँ तपाईँहरूकै साथी हरिचन्द्र पौडेल। सदा चाहिँ आज पनि दुईजना अतिथि लिएर आएको छु। उहाँ हुनुहुन्छ लोक तथा दोहोरी गायकहरू हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत छ तपाईँहरूलाई पोखरा इन्टरटेनमेन्टमा।
धेरै धन्यवाद।
धन्यवाद।
सर्वप्रथम तपाईँहरूको परिचय खुलाइदिनुहोस् न।
नमस्ते, म सुक्रम परियार शर्मा।
नमस्ते, म शिव परियार।
हाल केमा बिजी हुनुहुन्छ?
आजभोलि त्यही यो तिजको गीत, तिजको माहौल चलिराखेको छ। एउटा तिजको गीतको रूपमा एउटा स्वास्नी पीडित भन्ने गीतकै प्रमोसनमा बसिरहेको छौँ भन्नुपर्छ। र गीत सङ्गीतहरू पनि भइराखेको छ। अब गीत सङ्गीतको कामहरू पनि गरिराखेको छु, त्यसमा व्यस्त छु।
तपाईँ नि?
म नि त्यही हो, दाइसँगै यही क्षेत्रमा लागिरहेछ।
स्वास्नी पीडित भन्ने कस्तो, यो विदेशी युवालाई परेको जस्तै विदेश जाने अनि उहाँहरू चाहिँ विदेश घरमा नफर्किने अनि स्वास्नीहरू चाहिँ पहिला गएर पीडित भएको बारेमा बनाउनु भएको कि यो चाहिँ कस्तो चालले बनाउनु भएको?
यो गीतभन्दा अगाडि पनि मैले घरमा बुढी हुँदा हुँदै बाहिर माया लाउने चलन आएको छ भन्ने एउटा एल्बम ल्याएको थिएँ। लगभग विदेश जाने दाजुभाइहरूको कथामा आधारित लगभग पहिलो एल्बम होला त्यो, लोकदोहोरीको माहौल अनि लोकदोहोरीको क्षेत्रमा। तपाईँलाई अनि यो स्वास्नी पीडित भन्ने चाहिँ कसरी बन्यो भने अब तपाईँलाई पछिल्लो समयमा नेपाली दाजुभाइहरू धेरै विदेश हुनुहुन्छ।
हजुर।
अनि विदेशमा हुनुहुने दाजुभाइले अब धेरै पैसा कमाएर एउटा विश्वासको आधारमा ल तिमी बजार झरेर बस, बजार झरेर बसिसके बस, अनि त्यसपछि बालबच्चाहरूलाई राम्रै स्कुलमा पढाऊ भनेर कमाएर आफ्नो दिनरात मेहनत गरेर चाहिँ अब पसिना बगाएर पैसा पठाउनु भएको हुन्छ।
हजुर।
अनि यता सहरमा बस्दाखेरि अब अर्कै व्यवस्था रहेछ लिएर आउँछ होइन। एउटा घटना, सामाजिक घटना भनौँ न, उताबाट आउँदाखेरि त पैसा नै छैन, श्रीमती पनि छैन, धोती न टोपीको भइयो
अहिलेको माहौल
हजुर।
अहिलेको माहौललाई समेटेर। फेरि यो मानेमा जति साथीहरूले हेर्दै हुनुहुन्छ, ए केटाको मात्रै केटीको मात्रै गल्ती हुन्छ, केटाको पनि गल्ती हुनसक्छ भन्ने हुन्छ होइन।
समेटेर
हजुर।
अनि केटाहरू पनि त्यो हुन्छ, केटा साथीहरू पनि हुनुहुन्छ त्यस्तो गल्ती गर्ने, घरमा श्रीमती हुँदा अर्को बुढी ल्याउने होइन। त्यही माहौललाई पनि हुन त मैले एउटा गीत रचना गर्दैछु त्यही माहौललाई लिएर। तपाईँलाई अब जुन यो स्वास्नी पीडितलाई चाहिँ तपाईँलाई बजारमा ल्याइरहँदाखेरि राम्रो कमेन्ट पाएँ।
हजुर।
अब कतिपय दिदीबहिनीहरूले पनि घरको पहिलाको श्रीमान छोडेर अन्यत्र पुरुषसँग बिहे गरेर जाँदाखेरि आएको कुराहरू, दुःख पाएका कुराहरू पक्कै पनि अरूको श्रीमती राम्रो मान्छेले त लाँदैनन्, लान्छन् भन्नु
आएको कुराहरू देखाउनु
हजुर।
लाँदैनन्, राम्रो मान्छेले लाँदैनन्। त्यही कारणले गर्दाखेरि ऊबाट पनि हेला हुँदाखेरि अब यताको श्रीमानबाट त यसै बिछोड भइहाल्यो, उताको श्रीमानले पनि हेला गर्दाखेरि केटीको जिन्दगी त्यस्तै भइरहेको, खानु ठोकर खाइयो, घरको बुढो छोडेर पहिला है पाउनु दुःख पाइयो।
वाह, साह्रै मिठो शब्द जोड्नु भयो। यो गीत चाहिँ कसको लय शब्द होइन, कसको भोइसमा गाउनुभएको छ?
शिव भाइले भोइस दिनुभएको छ, उहाँले आवाज दिनुभएको छ। सँगै अहिलेको एकदम चर्चित गायिका हुनुहुन्छ एकदम।
यो गीतमा चाहिँ को कसको भोइस छ होइन, कसको लय शब्दमा यो बजारमा निकाल्नुभयो?
यो गीत चाहिँ विशेष गरी शिव परियार भाइले गाउनुभएको छ। सँगै अहिलेको भाइरल अनि त्यसै गरी एकदम सङ्घर्ष गरेर लोक साङ्गीतिक क्षेत्रमा लाग्नु भएकी, त्यसै गरी अनुशासित, मिलनसार, दयावान अनि अति सुन्दरी गायिका भन्न चाहेँ मैले, टिका सानुजीले गाउनुभएको छ उहाँले। र जुन गीतमा उहाँले एकदम न्याय दिएर उहाँकै कारणले जस्तो लाग्छ मलाई गीत अलिकति राम्रो हुनु पनि, र शिव भाइले पनि एकदम मेहनत गरेर गाउनुभएको छ। र यसमा मैले जस्ट एउटा लय शब्द कोर्ने कोसिस मात्रै हो मेरो, त्यो मूल्याङ्कन त पक्कै पनि दर्शक श्रोताले गर्ने हो होइन।
हजुर। हजुर।
मैले लय शब्द बनाउने कोसिस गरेँ र भिडियोमा पनि अब एउटा स्वास्नी पीडितको रोलमा छु है। स्वास्नी पीडित रहँदाको अवस्था कस्तो हुन्छ त्यो फिलिङ्स निकाल्ने कोसिस गरेको छु भिडियोमा उतार्ने। यसमा भिडियोमा पनि टिका सानो स्वयं हुनुहुन्छ, म छु, र भाइ चाहिँ फेरि मेरो सानो मम्मीको छोरा हुनुहुन्छ, उहाँ चाहिँ फेरि कस्तो भने मेरो स्वास्नी चोर बनाइरहेको छु कि खाले मागेपछि
तपाईँ यो गीतमा चाहिँ साँच्चीकै रियली स्वास्नी पीडित त हुनुहुन्न नि?
होइन, रियल्ली छैन मेरो। म अब मान्छेलाई हुन त कतिपय पढेर लेख्नुहुन्छ गीतहरू होइन, तर मैले चाहिँ खासै समाजमा रहेको त्यो घटेको घटनाहरूलाई एकचोटि मैले अवलोकन गरेँ, सोचेँ, यस्तो खालको गीत गर्दा के होला भनेर सोच्दाखेरि अब मैले यति यहाँबाट मैले झलक सङ्गीतम दाईलाई सम्झिनै पर्ने हुन्छ।
हजुर। हजुर
आलोक रेकर्डिङ स्टुडियोको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ।
हजुर
उहाँलाई मैले सुनाउँदाखेरि भाइ गीत समय सापेक्ष छ, सान्दर्भिक छ भनेर एकदम उहाँले पनि एकदम मेहनतको साथ एकदम मिठो एरेन्ज गरिदिनु भयो। एकदम मेहनत गरेर गीतलाई एकदम न्यायपूर्वक ढङ्गले एउटा आफ्नै मेरै भाइ सम्झेर चाहिँ उहाँले एकदम सबैले त्यही गर्नुहुन्छ व्यवहार, एकदम नम्र व्यवहार अनि सहनशीलता भएको व्यक्तित्व हुनुहुन्छ झलक सङ्गीतम दाई।
हजुर
उहाँले एकदम मेहनतको साथ गर्नुभएको थियो। ल गीतलाई जसरी नै राम्रो बनाउनुपर्छ है, भाइरल बनाउनुपर्छ भन्ने कुराहरू गर्नुभयो। तर जे होस् मैले धेरै गीत सङ्गीत गरेँ, त्यो गीत सङ्गीतमा चाहिँ यो गीत अलिकति माथि उठेको हो कि भन्ने महसुस चाहिँ भइरहेछ। लगभग 6-7 दिन ट्रेनिङमा पनि पऱ्यो, ट्रेनिङ 8सम्म पुगेर पछि बाहिर जे होस् खुसी छु भन्नुपर्छ।
हजुर, धेरै धेरै धन्यवाद यो जानकारी दिनुभयो। तपाईँहरूको यो गीतले अझै शिखरमा छुओस् भन्न चाहन्छु र तपाईँलाई फेरि क्वेसन सोध्न चाहन्छु, तपाईँले यो गीत गाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिलिङ भयो?
मलाई चाहिँ अब यो गीत गाउँदाखेरि चाहिँ एकदम भित्रैदेखि इनर्जी आयो, किनकि अब अहिलेको माहौल अनुसार, अहिलेको परिस्थिति अनुसार अब त्यही नै भइराखेको छ होइन। अहिले गाउँ समाजमा भयो, सहर बजारमा भयो, हर क्षेत्रमा चाहिँ त्यही भएको कारणले गर्दा चाहिँ गाउँदाखेरि चाहिँ एकदम गर्वको महसुस भयो। उहाँले चाहिँ एकदम मेहनत गरेर बनाउनु भएको थियो, त्यसमा मैले जति सक्दो आफूले सक्दो चाहिँ कोसिस चाहिँ गरेँ।
तपाईँको एकताल भोइस सुनाइदिनु त्यो गीतको थोरै।
हे बिछोडको चोट मुटुमै गोपीगो, बनाइ छाडी धोती न टोपीको परदेशतिर गइयो। 3 वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भइयो। मुटुमै गोपीगो बनाइ छाडी धोती न टोपीको परदेशतिर गइयो। 3 वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भइयो। ओए 3 वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भइयो।
साह्रै मिठो भोइस सुनाउनु भयो है, मलाई पनि एकदमै मन छोयो है। एकदम नाचु नाचु भइरहेको थियो, अहिले चाहिँ ननाचु होइन, त्यही त नि प्रश्न आउला होइन।
तर स्वास्नी पीडित होला कि नाति भन्ने प्रश्न आउला
यो गीत यहाँभन्दा अगाडि कुनै गीत गाउनुभएको थियो, कुनै साङ्गीतिक क्षेत्रमा लाग्नुभएको थियो कि
यो क्षेत्रमा त म यो पहिलोचोटि हो होइन, अब पहिलोचोटि हो। त्यहीमाथि दाइको सहयोग र सपोर्टको कारणले गर्दा यहाँसम्म आइपुगेँ। अझै अरू पनि सहयोग र सपोर्टको अपेक्षा गर्दछु दाइबाट। अब सक्दो कोसिस गर्नेछु म पनि।
यसमा भिडियोमा पनि खेल्नु भएको छ?
हजुर सर, यो भिडियोमा खेल्ने खास मेरो मनासय चाहिँ थिएन। यसमा म चाहिँ के सोचिरहेको थिएँ भने गायकको माध्यमबाट हल्का लिपसिङ दिनु पर्ला भन्ने मैले सोचिरहेको थिएँ। अब फेरि हाम्रो झलक सरले चाहिँ भन्नुभयो, उहाँले चाहिँ भन्नुभयो भाइको जिउ पनि मिलेको छ, अब स्वास्नी भयो भने मान्छे अलिक हड्डागड्डा खालको चाहिन्छ भन्नुभयो होइन। त्यही कारणले गर्दा चाहिँ म यसमा चाहिँ ल त दाइ राखिदिनु नि त भन्ने,
यो दाईको सानो चाहिँ भाइले भगाइदिनु यो त।
त्यो चाहिँ अलिकति अन्याय नै हो होइन। खासमा चाहिँ त्यो चाहिँ कसैको पनि नहोस् भन्न चाहन्छु हुन चाहिँ, तर अब
हजुर,
कथाले मागेपछि।
कथाले मागेपछि त्यस्तै हुन जान्छ कहिले खासमा।
यो जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। ल तपाईँलाई सोध्न चाहन्छु, गीत सङ्गीत क्षेत्रमा चाहिँ कति वर्षदेखि त तपाईँ अगाडि बढ्दै हुनुहुन्छ?
लगभग साङ्गीतिक क्षेत्रमा मेरो समय अवधि लगभग एक दशक पुग्न लाग्यो।
हजुर,
साङ्गीतिक क्षेत्रमा निरन्तरता छु, मेरो सबै यही हो भनेर लागिराखेको छु। तर मेहनत गरिराखेको छु, सिक्दैछु गीत सङ्गीत के हो बुझ्दैछु, अझै म अझै बामी सर्दैछु। म आफूभन्दा अग्रज गीतहरू अझै सुन्छु, अग्रजबाट सल्लाह सुझावहरू लिन्छु र लगभग यस्तै सल्लाह सुझावले गर्दै अघि बढ्दैछु। लगभग एक दशक हुन लाग्यो।
गीत सङ्गीतमा तपाईँलाई कस्तो सफलता मिलेको छ?
सफलताको हकमा त अब त्यति पूर्ण रूपमा सफल पाउन सकेको अवस्था छैन। अहिले धेरै प्रतिस्पर्धा, धेरै कम्पिटिसन, तपाईँलाई गीतमा यति प्रतिस्पर्धा छ कि अब तपाईँलाई त्यो दौड जित्नुभन्दा पनि बढी दौडिनु त पनि पीडा होला, जित्न जाछु कि जाओस्, त्योभन्दा पनि बढी पीडा तपाईँलाई।
हजुर हजुर हजुर
त्यही माथि अब अहिले पछिल्लो समयमा थोरै पैसा भएपछि गायक मोडल बन्न सहजै सजिलो छ। जसरी बर्खामा उम्रिन्छ नि च्याउहरू, त्यस्तै कलाकारहरू उम्रिन थाल्नुभयो होइन।
हजुर हजुर
एउटा जुन एउटा निश्चित घेराइभित्र भनौँ न एउटा नियम अनि यसो एउटा कुनै पनि नियम भित्र रहन सकेनौँ। मतलब यसको अर्थ कलाकार कुन हदसम्मको कलाकारले कुन स्थान कुन ग्रेडमा राख्ने एउटा श्रेणी हुन्छ नि, त्यो छुट्याइयो भने चाहिँ अवश्य पनि राम्रो हुन्छ साङ्गीतिक क्षेत्रमा भन्ने मेरो चाहना हो, विचार हो।
हजुर हजुर।
हुन त आफ्नो
काठमाडौँमा बस्नु भएको छ होइन, त्यो गीत सङ्गीतमा निरन्तरता लिएर मात्रै तपाईँलाई खाना लाउन है पुगेको छ कि अन्य केही गर्नुभएको छ?
मेरो अहिले ठेट भन्नुपर्दा लय शब्द गर्छु, त्यसको पारिश्रमिक लिन्छु म। विशेष अब गायनसँगै अब नयाँ भाइ बहिनीहरू आउनुहुन्छ अनि उहाँहरूले दाइ गीत गर्नु पऱ्यो भन्नुहुन्छ, लय शब्द अलिकति रुचाइदिनुहुन्छ उहाँहरूले, त्यही कारणले गर्दा मसँग आउनुहुन्छ। प्रायः म अलिकति मान्छे अलिक चञ्चलै देखे पनि ट्राजेडीसँग अलिकति बिछोडको गीतहरू बढी लेख्ने गर्छु, शब्दहरू अलिक डुब्ने गर्छु, डुबेर लेख्ने कोसिस गर्छु। त्यो हुनाले नयाँ भाइ बहिनीहरू आउनुहुन्छ अनि लय शब्दको पारिश्रमिक लिन्छु। र अहिले अन्य कामहरू भनेको अब एउटा दोहोरी साँझमा आबद्ध छु।
हजुर
दोहोरी साँझमा एउटा आफूलाई एउटा आवाजको लागि निखारिने समय त्यसले दिलाउँछ, त्यस कारण दोहोरी साँझमा पनि आबद्ध छु।
हजुर हजुर।
नाइटमा दोहोरीमा काम गर्छु। अब दिउँसोमा चाहिँ यो गीत सङ्गीतमा व्यस्त।
तपाईँलाई यो पहिलोचोटि गीत सङ्गीतमा पाइला चाल्दाखेरि कसरी चाल्नुभयो? कुनै साथीबाट सहयोगबाट चाल्नुभयो कि जस्तै आफ्नो हुन्छ नि अब प्रेममा धोका खाएर होइन, अहिले त विभिन्न किसिमका होइन अगाडि बढ्नुहुन्छ नि, नयाँ कलाकार मित्रहरू पनि आउनुहुन्छ होइन, तपाईँ चाहिँ कसरी आउनुभयो कलाकारी क्षेत्रमा?
अब प्रेममा धोका खा भन्ने चाहिँ मलाई एउटा घटनाको याद भयो है। त्यो बेलामा न अहिले जस्तो बिग बिग मोबाइल थिए, न टेलिफोन थिए। तिजमा भाउजू माइत जाँदाखेरि चिठी पठायो भने तिहारमा रिप्लाई आउँथ्यो त्यो, त्यही पनि हुन्छ कि हुँदैन थाहा हुन्थेन है।
हजुर हजुर।
त्यो बेला धोका खाने कुरै भएन। त्यो पनि म अलिकति पहिल्यैदेखि अलिकति सोझो टाइपको थिएँ, धेरै नबोल्ने। अहिले अब अलिकति अब समयले अलिकति बोल्ने बनायो होइन, चेन्ज हुन पर्यो।
समय परिस्थितिले थोरै चेन्ज हुनु पऱ्यो। हजुर
पहिला म त्यति सबैलाई म एउटा नर्मल ढङ्गले हेर्थेँ। त्यो जे होस् माया बसेर लभ परेर बिछोड हुँदा कस्तो हुन्छ त्यो पीडा चाहिँ मलाई थाहा भएन।
हजुर।
जे होस् पछि मैले अब अलिक चाँडै नै बिहे गरेर भन्नुपर्छ, बिहे गरेँ, चाँडै नै बिहे गरेँ। अब घरमा केही त्यो समस्या है। अब बुवाले
तपाईँको पहिलो गीत को मार्फत गर्नुभयो र कसले चाहिँ कुन म्युजिकमा रेकर्ड गर्नुभयो, त्यो गीत थोरै सुनाइदिनुहोस् न।
हुन्छ। मैले पहिलो गीत चाहिँ अब तपाईँलाई सपोर्ट अविरल थापा मगर हुनुहुन्छ, उहाँले मलाई त्यहाँसम्म लाने माध्यम बनाउनु भयो। तर साङ्गीतिक क्षेत्रमा लाग्नको लागि भनेर त्यसरी स्पेसल सपोर्ट चाहिँ मैले कसैलाई म आफै स्ट्रगल गरेँ।
हजुर
अनि मैले आफैले पढाउने गुरुहरू तिनजनालाई भुल्दिनँ म, केबी गुरुङ, त्यसै गरी टेकबहादुर गुरुङ, अनि त्यसपछि ओम प्रकाश श्रेष्ठ सर, त्यसै गरी कृष्ण श्रेष्ठ सर।
हजुर।
मैले उहाँहरूलाई चाहिँ सम्झनै पर्छ। मैले हरेकचोटि सम्झिन्छु हरेक इन्टरभ्यूमा। उहाँहरूले मलाई ल केही गर्नुपर्छ है, म आफू पढेको स्कुलको नाम चण्डेश्वरी उच्च माध्यमिक विद्यालय हो, त्यहाँ पढ्दाखेरि ल अब स्कुलको पनि नाम राख्नुपर्छ, गाउँको पनि नाम राख्नुपर्छ भनेर उहाँहरूले हौसला प्रेरणा छुट्टै जोस जाँगर दिनुहुन्थ्यो। त्यतिखेर मैले गाइनँ है। त्यतिखेर अब अविरल थापा मगर अनि हाम्रो धादिङकै
त्यो गीत याद छ तपाईँलाई?
अलिकति याद होला तर पुरै याद नहोला लगभग।
थोरै केही टुक्का सुनाइदिनुहोस् न। तपाईँ दुवैजनालाई आउँछ भने दुवैजना सुनाइदिनु होइन, एकजनालाई आउँछ भने एकजना।
भाइलाई त सम्भवतः थाहा नहोला, लगभग एक दशकै हुन लागिसक्यो। अब कुसुम बहिनी हाम्रै धादिङकै कुसुम क्षितिज हुनुहुन्छ, बहिनीले र अविरलले गाउनु भएको थियो, लय शब्द मिलेछ। म थोरैको मात्रै गाउने कोसिस गर्छु है त।
हजुर।
तिम्रो यादमा बित्छ समय, बाँच्छु जस्तो लाग्दैन मलाई त, मेरो साथमा तिमी नभए। यति मात्रै याद भयो है।
Thank you so much होइन। यस लगायत होइन अहिले भर्खरै निकालेको गीतभन्दा अगाडि तपाईँको एकदमै उच्च शिखरमा चढेको गीत कुनै एउटा कुनै सुनाइदिनु।
भ्युजको आधारमा त संस्कृति चाहिँ छ
हजुर
तर मैले गीत निकाल्दाखेरि एउटा जातीय गीत त्यतिखेर अब समाजमा लगभग त्यस्तै थियो प्रचलन है। त्यतिखेर मैले एउटा जातीय गीत निकालेको थिएँ, बिजी लिम्बू नेपाली बहिनी र मैले गाएको छु, अछुत भन्ने थाहा पाउँदा थाहा पाउँदै। यो गीत अडियोमा धेरै मन पराइदिनु भयो। अब अडियोमा अनि भिडियो पनि माया गरिदिनु भएको छ।
हजुर।
म थोरै गाउन चाहन्छु।
थोरै सुनाइ।
कुकुर पस्छन् सबैको घरभित्र, कुन्नी के छ खै मेरो थरभित्र, गयौ छोडी मुटु फोटायौ, अछुत भनी थाहा पाउँदा थाहा पाउँदै लयौ माया किन छोटायौ।
साह्रै मिठो गीत गाउनुभयो है, धेरै धेरै धन्यवाद। तपाईँ सानोमा कस्तो स्वभावको हुनुहुन्छ?
म चाहिँ एकदम सिधा टाइपको थिएँ होइन, कसैसँग धेरै बोल्दैन थिएँ। गीत सङ्गीतलाई चाहिँ अब पहिल्यैदेखि माया गर्थेँ, त्यही नै हो।
तपाईँको फेभरेट गायक को हुनुहुन्छ?
मेरो चाहिँ अब फेभरेट गायक भन्दा चाहिँ आदरणीय दाजु राजु परियार हुनुहुन्छ है। उहाँको गीतहरू म अत्यन्तै सुन्छु पनि, कहिले कसो यसो हल्का फुल्का गुनगुनाउने पनि गर्छु,
उहाँको गीत एउटा कुनै गुनगुनाउन सक्नुहुन्छ?
कोसिस गर्नेछु।
थोरै सुनाइदिनु।
मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। हे मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
साह्रै मिठो गीत गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँले राजु परिवार दाईलाई केही सम्झन चाहनुहुन्छ भने सम्झिन अनि सुनाउन चाहन सक्नुहुन्छ।
अब राजु परियार दाईलाई चाहिँ म सधैँ मिस गरिरहन्छु है। सायद उहाँले त हामीलाई चिन्नु हुँदैन होला होइन।
हजुर,
अब उहाँको चाहिँ म एकदम हटली फ्यान पनि हो भन्न चाहन्छु।
अहिले त यो तिजको माहौल छ होइन, यो तिजको चेलीबेटीहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको लागि एउटा कुनै तिजको अहिले एकदमै चर्चित भइरहेछन् होइन गीतहरू, एकदेखि अर्को, अर्कोदेखि अर्को भइरहेछन्। तपाईँहरूको मनमुटुमा है बस्न सफल तिजको गीत अहिले चलेको कुनै एउटा सुनाइदिनु न दुईजनाले।
सबै गीतहरूलाई सम्मान गर्न चाहन्छु, सबै गीतहरू उत्तिकै उत्कृष्ट छन् होइन। अब तैपनि आफूले गुनगुनाइरहने गीतहरूमध्ये यतिखेर मैले यसै गीतका स्रष्टा सरस्वती शर्माजीलाई सम्झन चाहेँ यहीँबाट। उहाँले नै गाउनुभएको जाम भने जान्छ र पोखरा यो गीत गाउन चाहन्छ थोरै।
थोरै सुनाइदिनु।
पोहोरको तिजमा शिवजी पूज्यौ मन्दिरमा गएर, मन्दिरमा गएर, अहिलेको तिजमा घुमाउला पोखरा लाएर, पोखरा लाएर, जाउँ भने जान्छौ र माया पोखरा फेवाताल घुम्नलाई, जाउँ भने जान्छौ र माया पोखरा फेवाताल घुम्नलाई।
तिमीलाई
साँच्ची लाने हो त पोखरा घुम्नलाई?
अब खै सर, अब के भनौँ, उमेरले पनि दिँदैन, भाइको चाहिँ पालो होला। अब
होइन, भाइ पनि त्यस्तै हो।
साह्रै राम्रो पनि हुनुहुन्छ होइन, भोइस पनि एकदमै राम्रो छ। सिङ्गल हुनुहुन्छ कि डबल हुनुहुन्छ?
म चाहिँ अब सिङ्गलै भन्नुपर्छ है।
तपाईँ चाहिँ?
म त कहिले पनि ढाँट्दिनँ आफ्नो वास्तविकता। म त अब लगभग दुईवटा तिनवटा बच्चाको बाउ पनि भइसकेँ है। नढाँटी भन्नुपर्दा मेरो लगभग बिहे भएकै लगभग 10-12 वर्ष जति हुन आँटिसक्यो। अब लगभग म म्यारिड नै भन्नुपर्छ, कसैले पनि ढाँट्न हुन्न होइन। मेरो श्रीमतीले पनि हेरिरहेको छु भने उसलाई पनि धेरै मिस गरिराखेको छु होइन।
हजुर, thank
यो कुरा भन्न चाहन्छु, यस उसकै साथ सपोर्ट विशेष छ है। मैले अघि साथ सपोर्ट पाइनँ भने यस उसले मलाई बुझेकी थिएनन् भने आज मैले यसरी साङ्गीतिक क्षेत्रमा यसरी रमाउँदै हिँड्न पाउने थिइनँ होला। बुवा मम्मीलाई पनि सम्झन चाहेँ अनि श्रीमतीलाई पनि सम्झन चाहेँ।
धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, यत्रो जानकारी दिनुभयो, thank you so much भन्न चाहन्छु। तपाईँको अन्य गीत सुन्ने अवस्था कुनै त्यस्तो पाउँछ सुनाइदिनु एउटा तपाईँको होइन हुन्छ नि अलिकति
अलिकति नाच्ने
नाच्ने टाइपको, दर्शकहरू पनि नाचौँ नाचौँ भने नि अब कहाँ हुनुहुन्छ उहाँ भनेर एकदम खुल्दुली हो कि उहाँलाई चाहिँ होइन, थोरै सुनाइदिनु।
मैले यहाँभन्दा अगाडि चितवनको चेली हुनुहुन्छ सीता विश्वकर्मा र मैले गाएको गीत मेरो लागि शब्दमा रमेश सेन्चुरीजीको चाहिँ एरेन्जमा रहेको त्यो म रेकर्डिङ स्टुडियोमा रेकर्डिङ गरेको थिएँ। म थोरै गाउन चाहन्छु, घरमा पनि यहाँ आएको
सुनाइदिनु त।
भाइले पनि साथ दिनु। बुढा उता दुःखले कमाउने, बुढी यता अर्कै रमाउने, के के भएको छ यो कलियुगमा, के के भएको छ। घरमा बुढा हुँदा हुँदै बाहिर माया लाउने चलन आएको छ।
साह्रै मिठो गीत गाउनुभयो होइन। यो त सबैको घर परिवारमा होइन, विदेशी गएका सबै युवाहरू होइन, त्यो चाहिँ पढाइ जस्तो होइन, सहरमा गाउँबाट सहरमा आउने होइन, प्रविधिले ल्याएको छ होइन, त्यसैलाई नै समातेर एकदम मिठो गीत गाउनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो गीतका लय शब्द गर्ने होइन उहाँहरूलाई पनि धेरै सम्झिन चाहन्छु, कसले गराउनु भयो होला थोरै जानकारी गराउनु।
यसको लय शब्द म आफैले गरेको हुँ, ठेको पनि बनाएको हुँ होइन, गाउन पनि गाएको छु, भिडियो पनि आफैले खेलेको छु है। अब सबै
दिनहरूमा तपाईँहरूको गीत होइन कहिलेसम्म कुर्नु पर्ला दर्शक श्रोताहरूले होइन, त्यो पनि थोरै जानकारी गराइदिनु।
अब एउटा गीत तत्कालै अब भनौँ न, तत्कालै त अब नभनौँ, अब दसैँ तिहार आउँदैछ र गीत पनि नजिकै छ। त्यसले चाडबाडको माहौलमा चाहिँ अब त्यो गीत बनाएको छैन मैले। जे होस् दसैँ तिहारपछि एउटा गीत आउँदैछ, जुनमा अब सन्तोषगिरी लिएर मैले गाएको छु, लय शब्द पनि गरेको छु। जुन गीत चाहिँ अब रेकर्ड र फाइनल हुने क्रममा छ।
हजुर, त्यो गीत चाहिँ हामीलाई यो दर्शक श्रोताहरूलाई थोरै जानकारी केही दिनु हुन्छ?
पछिको हुन्छ, थोरै गाउने कोसिस गर्छु। जुन गीतको नाम मुटु चिसो हुन्छ रहेको छ।
थोरै सुनाइदिनु ल।
लाई माया आँसुको भेल भयो, मेरो लागि मृत्युको खेल भयो, यो मनको गहिरो घाउ केले बिसो हुन्छ, मायामा धोका खाएको मान्छेमा कसैले माया गर्छु भन्दा नि मुटु चिसो हुन्छ। त्यो गीत आउँदैछ।
साह्रै मिठो गीत ल्याउँदै हुनुहुँदैछ, एकदमै खुसी लाग्यो, एकदम सफलताको शिखर छुओस् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद सफलता।
धेरै धन्यवाद हरिजी यहाँलाई पनि।
पोखरा इन्टरटेनमेन्टलाई के भन्नुहुन्छ?
विशेष गरी त सर्वप्रथम त हरिचन्द्र सर, हजुरको मुस्कान अनि हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो जुन भेटघाट भयो, जसरी भलाकुसारी भयो र हाम्रो मनका केही कुराहरू व्यक्त गर्ने समय जुटाइदिनु भयो र हामीलाई समय दिनुभएकोमा विशेष गरी यहाँलाई धन्यवाद दिन चाहन्छु। सँगै हजुरसँगै जोडिएको पोखरा इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, सभ्य र भव्य अनि समाजमा तात्पर्य हुने खालको गीतहरूलाई प्राथमिकता दिनुहोला र नराम्रा गीत सङ्गीतहरूलाई प्रोत्साहन होइन, तपाईँले त्यसलाई निरुत्साहित गर्दै जानुहोला र त्यस्ता गीतहरूलाई चाहिँ हामी आफैले मनदेखि नै एकदम समाप्त पार्दै जानुपर्छ र राम्रा गीत सङ्गीतहरूलाई मनदेखि लाएर त्यसको भाव अर्थ बुझेर सुनिदिनु होला भन्न चाहन्छु। र त्यसै गरी पोखरा इन्टरटेनमेन्टलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो दुई चार शब्द जानी नजानी बोलेका शब्दहरू सबै संसारमा पुर्याउन कोसिस गर्नुहुने हजुरलाई पनि विशेष धन्यवाद। त्यसै गरी क्यामेराम्यानमा साथ दिनुहुने मनिष सरलाई पनि विशेष सम्झन चाहन्छु र सम्मान पनि गर्न चाहन्छु। आफैमा कुशल सर्जक अनि गायक हुनुहुन्छ। त्यसै गरी सागर भाइलाई पनि सम्झन चाहन्छु अनि गोकुलजीलाई पनि सम्झन चाहन्छु र जति पनि यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई मनदेखि नै सम्झेको छु। सधैँ नेपाली गीत सङ्गीतको पक्षमा लाग्नुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्।
Thank you so much. साह्रै राम्रो प्रस्तुति दिनुभयो, राम्रो कुराकानी गर्न पाइयो है, एकदमै धेरै खुसी लागेको छ। उहाँहरूको स्वर होइन, उहाँहरूलाई लय शब्द सङ्गीत यदि तपाईँहरूलाई मनपर्छ भने फोन गरेर फेसबुकमा एड गर्न सक्नुहुनेछ। म नम्बर पनि तल राखिदिनेछु र यदि मनपर्छ होइन उहाँहरूलाई गीत सङ्गीतको बारे गीत सङ्गीत शब्द लय गर्न उहाँहरूले गरेको गीत मैले गाउन पाएँ भन्ने इन्ट्रेस्ट चाहना छ भनेदेखि उहाँहरूलाई कल गर्न सक्नुहुनेछ। अहिलेको लागि छुट्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।
दर्शक नमस्ते, म लोक तथा दोहोरी गायक सीताराम परियार सरगम। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ पोखरा इन्टरटेनमेन्ट युट्युब च्यानललाई। यस च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला है।
नमस्ते, म लोक तथा दोहोरी गायक शिव परियार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पोखरा एन्टरटेनमेन्ट। यस च्यानललाई तपाईँहरूले लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु।